नमस्कार, धन्यवाद भीम सर।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
व्यस्त हुनुहुन्छ?
हजुर, व्यस्त हजुर।
हजुर, हामीले यो स्वास्थ्य जुन चाहिँ चौकी छ हेम्जाकोबाट धेरै आशा र अपेक्षा गरिरहेका छौँ।
हजुर,
केही आशा र अपेक्षाहरू नै पुरा भइरहेका छन् र पनि मान्छेको आशा र अपेक्षा धेरै हुन्छन्। तपाईँको यो हेमजा स्वास्थ्य चौकीले अहिले नागरिकहरूलाई दिएको स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू के के छन्, नयाँ कार्यक्रमको सुरुवातमा जाने के के गर्दै आउनुभएको छ, सुरुवातमा थोरै बताइदिनु।
धन्यवाद भीम सरलाई। निश्चय पनि हाम्रो हेमजा स्वास्थ्य चौकी अहिले हरेक कुरामा चाहिँ अगाडि आइरहेको छ र विशेष गरी हामी चाहिँ आम नागरिक लक्षित कार्यक्रमहरू गर्दै आइरहेका छौँ र सेवा लिने दर पनि अहिले बढ्दै आइरहेको छ।
हजुर। हजुर।
किनभने हामीले विभिन्न चाहिँ जनचेतनामूलकहरू कार्यक्रमहरू गर्दै आइरहेका छौँ भने हामीले चाहिँ विशेष गरिकन लक्षित वर्गलाई लक्षित गरेर कार्यक्रम तय गरेको हुनाले र यस मार्फत हामी चाहिँ स्वस्थ आमा समूह, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र अन्य सरोकारवालासँग नै हामी समन्वय गरेर एक खालको चाहिँ टोल छर छिमेकमा पनि एउटा स्वास्थ्य हाम्रो सबैको हक अधिकार हो, लिनुपर्छ भनेर चाहिँ अहिले जुन जनचेतना फैलिएको छ र एउटा सेवा लिनको लागि एउटा अहिले सबै जात जाति वर्ग लिङ्ग सबै उमेर समूहका चाहिँ अहिले आउने दर बढिरहेको छ। अघिल्लो वर्षको भन्दा यो वर्ष झन्डै 300% भन्दा बढी आम नागरिकहरू सेवा लिइरहनु भएको छ।
सेवाग्राहीहरू अहिले स्वास्थ्य चौकीमा जाने गरेका छन्।
एकदम चाहिँ सबै जात जाति सबैजना जानुहुन्छ।
कोही एकदम तपाईँहरू हामीले के देखेको छौँ भने सर, अहिलेको स्वास्थ्य चौकी भवन अत्यन्त राम्रो छ, सुन्दर छ, लगानी पनि राम्रो भएको छ, हेर्दा चाहिँ टिक्क चाहिँ कता दरबारै जस्तो छ होइन। अब मान्छेहरू कोही कोहीले के भन्ने गर्छन् भने अहिले भवन मात्रै राम्रो भएर हुँदैन, भित्रबाट हुने सेवा सुविधाहरूको कुरामा चाहिँ नि नपाएको भनेका छैनन्, अझ चाहिँ नि धेरै सेवा सुविधाहरू उपलब्ध हुन नसकेको कि औषधिको बारेमा पनि कता कता कुरा गरिरहेका छन्। कार्यालयभित्रबाट चाहिँ प्राप्त हुने सेवा सुविधा र औषधिको बारेमा थोरै बताइदिनु सर।
हस् सर, निश्चय पनि हामीले चाहिँ नेपाल सरकारले सूचीकृत गरेका औषधिहरू हामीले चाहिँ माग गरिरहेका छौँ र अहिले हाम्रो चाहिँ माग अनलाइन सिस्टम मार्फत हुन्छ र हामीले माग गरिसकेपछि उक्त औषधिहरू आइरहेका छन् र भने आम नागरिकले पाउने औषधिहरू नेपाल सरकारले सूचीकृत गरेका पाइरहनु भएको छ।
एकदम। हजुर।
र यसका साथसाथै हामीले दिने सेवाहरू हामीले खोप सेवा मार्फत, परिवार नियोजन मार्फत, सुरक्षित मातृत्व सेवा र विशेष गरिकन हामीले गाउँघर क्लिनिक र खोप क्लिनिक पनि हाम्रो चार ठाउँमा चाहिँ छन् र हामीले पनि त्यसलाई चाहिँ व्यवस्थित गर्न अहिले लागिरहेका छौँ र हामीले चाहिँ यसलाई बाहिर चाहिँ पब्लिकलाई चाहिँ देखाउन लागि एउटा बोर्डहरू तयार पारिसकेका छौँ भने हामीले केही आवश्यक सामग्रीहरू पनि स्वास्थ्य महाशाखामा माग गरी पठाएका छौँ र यसलाई चाहिँ हामीले जनस्तरसम्म पनि सेवा प्रवाह गर्नको लागि हामी अहिले तत्परता देखाएका छौँ।
हजुर। हजुर।
र यसै गरिकन हामीले चाहिँ 14 महानगर पोखरा महानगरपालिका 14 नगरसभाबाट हाम्रो प्रबन्धन बिमा कार्यक्रम लागि 11 जना कर्मचारीको दरबन्दी पनि स्वीकृत भइसकेको अवस्था छ र अब विज्ञापन खुलाएर यस हेमजा स्वास्थ्य चौकीलाई हामीले थप कार्यक्रम प्रबन्धन तथा बिमा कार्यक्रमका लागि हामी तयारीमा छौँ र त्यसका लागि हामीले चाहिँ सबै भौतिक पूर्वाधारहरू पनि तयार गरिरहेका छौँ भने अब हामी छिट्टै अस्ति चाहिँ हाम्रो एउटा कार्यक्रम पनि भएको थियो 30 वैशाख 2081मा वडा नागरिक आरोग्य कार्यक्रमको उद्घाटन सत्रमा पनि पोखराका नगर प्रमुख हाम्रो आदरणीय व्यक्तित्व धनराज आचार्यले पनि यो अभिव्यक्ति दिएर गइसक्नु भएको छ भने हामी आशा गरौँ छिट्टै चाहिँ हामीले यहाँका जनताले यो प्रबन्धन केन्द्र तथा बिमाबाट चाँडै नै सेवा पाउनेछन् हामीले विश्वास लिएका छौँ।
हजुर। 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 तयारीमा हुनुहुन्छ? हजुर। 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 यो कुरा हजुर एकदम। स्वास्थ्य प्रवर्धन केन्द्र, सहरी स्वास्थ्य सेवा केन्द्र।
सहरी स्वास्थ्य प्रबन्धन केन्द्र तथा बिमा कार्यक्रम हामीले चाहिँ थपिएको छ।
हजुर। यो बारेमा सर कुरा भएको धेरै भयो होइन, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धेरै भइसक्यो कुरा भएको होइन, हुन त लाग्छ प्रक्रिया हो, तर पनि अहिलेसम्म नभएको हुँदाखेरि मान्छेहरूले अलिकति आशातीत हुनुभन्दा पनि निराशामा फैलिएको जस्तो हुन्छ। तपाईँले अहिले कुरा राखिदिनु भयो, किनभने आज हाम्रो समय पनि जुड्यो। अब हामीले कति कुर्नुपर्छ?
निश्चय पनि हाम्रो यस पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जामा 18,215 जनसङ्ख्या छ भने त्यहाँभन्दा बढी चाहिँ बसाइसराई गरेर आउनुको दर चाहिँ बढी छ र यहाँ चाहिँ विभिन्न वर्गको बसाइ छ, मजदुरको छ, सुकुम्बासीको छ, अब विभिन्न धनाढ्य पनि सबै वर्गको भएको हुनाले यहाँ चाहिँ हस्पिटल पनि नभएको हुनाले हामीले यसलाई मेडिकल अफिसर सहितको चाहिँ सेवा दिनको लागि हामी त्यो योजना तय पनि गरिरहेका छौँ।
हजुर। हजुर।
यसका साथसाथै ज्येष्ठ नागरिकलाई हामीले नागरिक वडा नागरिक आरोग्य कार्यक्रम अन्तर्गत एउटा आयुर्वेद मार्फत र यो योगा सिकाउने र उहाँलाई चाहिँ हामीले भजन कीर्तन साथसाथै यो महिलाको लागि बाती काट्न पनि हामीले एउटा योजना बनाएका छौँ, किनभने त्यसले गर्दा मानसिक सुस्वास्थ्यलाई पनि राम्रो गर्ने र एक्लोपन पनि नहुने हुनाले हामीले यसलाई पनि चाहिँ अगाडि बढाएका छौँ।
अच्छा। हजुर।
मेडिकल अफिसरको साथसाथै अन्य सेवा हाम्रो
हजुर। तपाईँहरू स्वास्थ्यले मानसिक स्वास्थ्यमा पनि तपाईँले ध्यान दिन खोज्नुभएको छ यसो
हामीले चाहिँ मानसिक स्वास्थ्यका लागि पनि हामीले ध्यान दिन गरेका छौँ। यसका साथै हामीले चाहिँ टिपिओ नेपाल र हामीले कोसिस नेपाल दुईवटा जुन मानसिक स्वास्थ्य छ यसलाई चाहिँ दुइटै जोडिनु भएको छ।
हजुर।
जस्तै हामीले यहाँ पोखरा महानगर वार्ड 25मा नेपालकै इतिहासमा पहिलोचोटि वडामा आत्महत्या रोकथाम सहयोग समिति नै गठन भएर हामी कार्य सञ्चालन गरेका छौँ।
हजुर।
यसमा चाहिँ विभिन्न क्षेत्रका जोडेर 17 जना समिति छौँ भने 3 जना सल्लाहकार समिति 30 जनाको चाहिँ हामी समिति तयार गरेका छौँ भने अहिले यस कार्यक्रम फेरि थप 4 वर्षलाई अहिले थपिएको छ।
हजुर सर। हजुर,
र अब हामीले चाहिँ यसलाई मानसिक स्वास्थ्यका लागि हामीले यो पोखरा महानगर 25 हेम्जाको सबै तह र तबकामा चाहिँ हामीले यस सम्बन्धी चेतना फैलाउनेछौँ।
एकदम। तपाईँको यो आत्महत्या न्यूनीकरणको कार्यक्रम छ नि सर है, अब चलेको अलिकति भइसक्यो, मैले पनि थाहा पाएको छु।
हजुर
यो कार्यक्रमबाट चाहिँ यसको नतिजा हुन्छ नि सर, हरेक कार्यक्रमको नतिजा खोज्छ मान्छेले होइन, यसबाट चाहिँ नि यो समाजमा चाहिँ आत्महत्या न्यूनीकरणमा कतिको प्रभाव पर्छ त्यो पनि थोरै बताउन न।
हजुर हजुर हो। निश्चय पनि हामीले चाहिँ क्लबहरू, विद्यालयका शिक्षकहरू अनि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू अनि स्वस्थ आमासा केही पदाधिकारीलाई हामीले यस सम्बन्धी गेटकिपर तालिम या मानसिक स्वास्थ्य सम्बन्धी केही गोष्ठी पनि गरेर यस सम्बन्धी चेतना फैलाएका छौँ।
हजुर।
यसले गर्दा चाहिँ मान्छेमा जुन पहिला व्यक्त गर्न नसकिने अथवा पहिचान गर्न नसकिने चाहिँ जुन थियो, तर अहिले चाहिँ उहाँहरूले चाहिँ जस्तै कुनै पनि व्यक्तिले मानसिक आफूले समस्या पऱ्यो भने आफ्नो नजिकको मान्छेसँग व्यक्त गर्न चाहन्छ र त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ तालिम दिएर जुन गेटकिपरको तालिम दिएर जानुभएको छ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका लगायत अन्य वर्ग जान्छ, उहाँले चाहिँ यसलाई चाहिँ पत्ता लगाएर कमसेकम चाहिँ उहाँलाई चाहिँ विभिन्न चाहिँ घटनाबाट चाहिँ जोगाउने चाहिँ प्रयास गरिरहनु भएको छ र केही पनि बाहिर आउनुभएको छ।
हजुर। हजुर। एकदम।
र हामीले उपचारको प्रक्रियामा र मनोविमर्शकर्ता पनि हामीले चाहिँ तयार उहाँलाई चाहिँ दिएका पनि छौँ। र निश्चय पनि अहिले हामीले स्वस्थ समाज परिकल्पना गर्दा गर्दै पनि हामी चाहिँ अहिले जुन व्याप्त जुन मानसिक समस्या धेरैलाई छ, यो पनि एउटा चाहिँ विकराल रूपमा लिएको छ। त्यसो यसलाई पनि हामीले चाहिँ जोडेर एउटा हामीले यो पोखरा महानगर हेम्जालाई हामीले नेपालकै नमुना बनाउन हामी तत्पर लागिरहेका छौँ।
प्रयास।
र अहिले भर्खरै गरेको हामीले चाहिँ एउटा एमएसएस भन्ने चाहिँ जुन चाहिँ हामीले मापदण्ड चाहिँ यो गरेका थियौँ, यसमा चाहिँ हामी नेपालकै डिस्टेन्सन भन्छ, हामी चाहिँ 83% लिएर चाहिँ सफल पनि भएका छौँ र आगामी वर्ष हामीले चाहिँ 90% ल्याउने पनि हामीले तयार गरेका छौँ, मापदण्ड चाहिँ तयार गरिरहेका छौँ भने अब हामी चाहिँ कर्मचारी परिचालनदेखि लिएर हामी चाहिँ सबैको सहयोग र साथले गर्दा चाहिँ यसलाई साँच्चीकै एउटा नमुनाको रूपमा चाहिँ हामी अगाडि बढाउन प्रयासहरू चाहिँ गरिरहेका छौँ।
हजुर। अगाडि बढाउने प्रयास गर्नुहुन्छ। एकदम राम्रो। मलाई के लाग्यो भने अलिकति यो कुरा पनि सोधौँ सर, म यसमा आउँछु। तपाईँको वडा नागरिक आरोग्य कार्यक्रम मैले देखेको छु, निकै प्रभावकारी जस्तो देखेको छु, किनभने मैले उहाँहरू कर्मचारीहरू र स्वयंसेविका नै खटिनु भएको छ, देखेको कुरा हामी आउँछौँ। योभन्दा पहिला अलिकति सोधौँ, दैनिक तपाईँको चाहिँ यो चाहिँ स्वास्थ्य चौकी छ नि सर होइन, दैनिक चाहिँ हाम्रा सेवाग्राहीहरू अहिले कतिको आउने गरेका छन्?
निश्चय पनि धन्यवाद सरलाई पुनः। अहिले चाहिँ सेवाग्राही लिनेको चाहिँ दर चाहिँ एकदम बढ्दो क्रममा छ र अहिले हाम्रो चाहिँ अनलाइन सिस्टम हो, पुरै चाहिँ हाम्रो पेपरलेस हो।
त्यहाँ रेकर्ड छ नि अहिले?
हामीले चाहिँ पुरै अनलाइन सिस्टम चाहिँ गरिन्छ, एकदम मूल दर्तामा गरेर अनि कुन कुन शाखामा जस्तै ओपिडी सामान्य उपचार छ भने छुट्टै, परिवार नियोजन छुट्टै, सुरक्षित मातृ छ छुट्टै, क्षयरोग चाहिँ छ भने र अन्य रोगहरू चाहिँ भन्ने हामीले चाहिँ विभिन्न शाखाहरूमा चाहिँ मूल दर्ता पठाउँछौँ।
हजुर।
र अहिले चाहिँ सेवा लिनेको दर चाहिँ अहिले अत्यन्तै बढेको छ। दैनिक झन्डै 30 जना, 25देखि 30 जना चाहिँ हाम्रो सेवाग्राहीहरू हामीले अहिले आइरहनु भएको छ।
हजुर। हजुर।
र यसमा चाहिँ मैले अघि पनि म दोहोऱ्याइसकेको छु, यसमा सबै जात जाति धर्म विशेष सबै चाहिँ समेटेर आउनुभएको छ। र यसमा विशेष गरिकन ज्येष्ठ नागरिक, दलित र मजदुर र सुकुम्बासीका चाहिँ बढी सेवा लिने गर्नुभएको छ।
सङ्ख्या बढी छ। हस्, हुन्छ। त्यो बाहेक पनि तपाईँहरूले अहिले यो कार्यालयबाट दिने सेवा सुविधा बाहेक घर दैलो कार्यक्रम जस्तो पनि एउटा मैले देखेको छु, वडा नागरिक आरोग्य कार्यक्रम होइन, कसरी तपाईँले सञ्चालन गर्नुभएछ, कोसँग यसको समन्वय छ, यसको मुख्य भूमिका के हो, तपाईँहरूको भूमिका के हो, यो बारेमा थोरै बताइदिनुहोस्।
धन्यवाद। अहिले चाहिँ अत्यन्तै महत्त्व र यो राष्ट्रिय माहौल पनि लिएको एउटा यो कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ, वडा आरोग्य कार्यक्रम, वडा नागरिक आरोग्य कार्यक्रम। र यो विशेष गरी हाम्रो चाहिँ पोखरा महानगर वार्ड नम्बर 25 को वडाको आर्थिक सहयोग र हाम्रो चाहिँ हेमजा स्वास्थ्यको प्राविधिक सहयोगमा हामीले सञ्चालन गर्न गइरहेका छौँ भने यसलाई प्रत्यक्ष सहयोग चाहिँ पोखरा महानगरपालिका र स्वास्थ्य महाशाखाले हामीलाई गरिरहेको छ।
आर्थिक सहयोग।
आर्थिक चाहिँ नैतिक सबै चाहिँ सहयोग गरिरहेको छ। र हामीले यसलाई चाहिँ अत्यन्तै आम नागरिकसँग लक्षित गरेर बनाइएको छ। एउटा एउटा कार्यविधि हामीले तयार पारेर अगाडि बढिरहेका छौँ, जसले चाहिँ हाम्रो जन जनमा मन मनमा चाहिँ एउटा खालको यसले चाहिँ राम्रो प्रभाव पारेको हामीले चाहिँ देखिरहेका छौँ। विशेष गरिकन एक्लोपन भएको, रोगले ग्रस्त भएका हाम्रा ती ज्येष्ठ नागरिक, ती दीर्घ रोगीहरूलाई हामीले चाहिँ एउटा पारिवारिक र सामाजिक समर्थनमा हामीले लग्यो भने उहाँलाई चाहिँ एक्लो महसुस नहुने र मानसिक स्वास्थ्यबाट चाहिँ उहाँ चाहिँ ग्रसित नहुने र दीर्घ रोगीबाट पनि उहाँले चाहिँ केही बाहिर आउनको लागि सहज हुने हो हिसाबले चाहिँ यो कार्यक्रम तय गरिएको छ। र यसले हामीले चाहिँ 30 वैशाख 2081बाट हामीले सुरु गरेर हामीले लगातार चाहिँ 9 दिन चाहिँ हामीले यस कार्यक्रम सञ्चालन गरेर हामीले चाहिँ झन्डै 810 जनालाई हामीले सेवा प्रवाह गरिसकेका छौँ भने अब हामीले शुक्रबार, भोलि शुक्रबार पछि शनिबार गरेर 2 दिन गरेर यस कार्यक्रम हामीले चाहिँ यहाँ सब सकिनेछ भने हामीले चाहिँ मानव सेवा आश्रममा आइतबारका दिन चाहिँ हामी समापन गरिन्छ। त्यहाँका चाहिँ सम्पूर्ण मानव सेवा आश्रमका चाहिँ व्यक्तित्वहरूलाई स्वास्थ्य परीक्षण गरेर र त्यहाँ चाहिँ आवश्यक चाहिँ हामीले चाहिँ केही उहाँलाई के अरे स्वास्थ्य सम्बन्धी सूचना प्रवाह गरेर हामीले यस कार्यक्रमको समापन गर्ने तय गरिरहेका छौँ।
एकदम सर, यो हरेक कुराहरूको अघि नै मैले यसलाई दोहोऱ्याएँ, हरेक कुराहरू कामहरू गर्दाखेरि हाम्रो प्रतिक्रिया आउँछ, नतिजाहरू आउँछ होइन, सन्तुष्टि भन्ने हुन्छ सर, हरेक कुराहरू त्यो भने हामीलाई पनि सन्तुष्टि हुन्छ।
हजुर।
यसबाट तपाईँहरू चाहिँ घर दैलोमा हिँड्नुभएको छ, यसबाट एउटा प्रतिक्रिया हुन्छ नि, हाम्रो नागरिकहरूको प्रतिक्रिया कस्तो छ सर?
नागरिकको प्रतिक्रिया अत्यन्तै राम्रो आएको छ। तर उहाँ जस्तै हाम्रो यस उसमा अनुगमनको सिलसिलामा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय र महाशाखा प्रमुख लगायत हाम्रो यस पोखरा महानगर वार्ड नम्बर 25 का वडा अध्यक्ष लगायत सम्पूर्ण टिमले अनुगमनको प्रक्रियामा गइसक्नु भएको छ र उहाँ सबैको चाहिँ छ कि यस्तो कार्यक्रम हामीलाई चाहिँ लगातार निरन्तरता हुन पर्यो, दिगोपना हुन पर्यो भन्ने चाहिँ उहाँले चाहिँ नागरिकको चाहिँ माग छ।
नागरिकको माग छ।
तर अहिले मात्रै गर्ने होइन कि दिगोपना चाहियो।
हजुर।
तर यो कार्यक्रम अत्यन्तै प्रभावकारी छ। हामी जस्तो ज्येष्ठ नागरिकलाई, हामी जस्तो असहायलाई घर दैलोमा आएर चाहिँ उपचार गर्दा हामी अत्यन्तै हर्षित छौँ र यसलाई दिगोपनाको लागि उहाँले चाहिँ आम नागरिकले हामीले एक शब्द भनौँ, एक द्वार भनौँ, उहाँको चाहिँ हिसाबले चाहिँ स्वर चाहिँ एक त्यही खालको देखिएको छ।
यसबाट जुन प्रभाव सकारात्मक प्रभाव हुन्छ नि, साँच्चै नै अब यो वडाका नागरिकहरूको स्वास्थ्य, जुन ज्येष्ठ नागरिकको सन्तुष्टि खुसी छ नि, यसमा पक्का पनि यसले टेवा पुग्छ होला।
ठिक छ, हामीले एउटा कार्यविधि बनाएका छौँ। म यो कार्यविधि चाहिँ म के कसरी गरिएको छ भन्ने चाहिँ म भन्न चाहन्छु।
बताउनुहोस्।
यो अत्यन्तै यो नेपालमै लागू गर्न पर्ने लायक चाहिँ कार्यक्रम हामीले गरिरहेका छौँ। दीर्घरोगी जुनसुकै उमेरका र 70 वर्ष उमेर पुरा गरेका ज्येष्ठ नारीलाई घरमै स्वास्थ्य सेवाको पहुँच पुर्याई ज्येष्ठ नारीको जीवनलाई सुखी र खुसीसहित तनावमुक्त बनाउने तथा थप उपचारको आवश्यकता देखिएका ज्येष्ठ नागरिकलाई सुविधा सम्पन्न सेवा केन्द्रमा प्रेषण गर्ने साथै नियमित फलोअपका लागि सम्बन्धित स्वास्थ्य संस्थामा परामर्श राय प्रदान गर्ने कार्यलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउँदै मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने कुरालाई हरेक नागरिकको चेतनामा परिवर्तन ल्याउनका लागि हामीले चाहिँ यसलाई थप टेवा दिएको छ र यसमा हामीले चाहिँ केही ऊहरू चाहिँ राखेका छौँ र हामीले के के सेवा दिइन्छ भन्ने चाहिँ यसमा चाहिँ हामी चाहिँ म बताउन चाहन्छु।
हजुर। हजुर, थोरै बताउनुहोस्।
ज्येष्ठ हाम्रो चाहिँ वडाका वडा नागरिकलाई, ज्येष्ठ नागरिक विशेष गरी 70 वर्षभन्दा माथिकालाई स्वास्थ्यकर्मी मार्फत तोकिएको मापदण्ड अनुसार हामीले चाहिँ आदर्श व्यवस्था गर्नेछौँ भने अनि यो हामीले यस कार्यक्रमको हामी चाहिँ उपल्लो निकाय पनि हामीले जानकारी गराएका छौँ। र यसै गरिकन हामीले चाहिँ तथ्याङ्क हामीले योभन्दा पहिला हामीले केही तथ्याङ्क सङ्कलन गरिरहेका थियौँ कि यस पोखरा महानगरपालिका वार्ड नम्बर 25 मा कतिजना ज्येष्ठ नागरिकले कुन कुन रोगबाट ग्रसित हुनुहुन्छ र कुन कुन औषधि सेवन गर्नुभयो, हामी चाहिँ एउटा तथ्याङ्क पनि तयार गरेका थियौँ र त्यो तथ्याङ्कको आधारमा हामीले चाहिँ त्यो तथ्यलाई प्रशोधन गरेर समस्या पहिचान गरेर त्यो अनुसार योजना बनाएर हामीले चाहिँ यो कार्यक्रम अनि सञ्चालन गऱ्यौँ र हामीले चाहिँ घर सर्वेक्षणलाई केही प्रश्नावली हामीले ज्येष्ठ नागरिकलाई पनि सोधेका थियौँ।
हजुर।
जस्तै उहाँको चाहिँ लैङ्गिक पहिचान, उमेर अनि वैवाहिक अवस्था अनि आम्दानीको स्रोत अनि बिमा, स्वास्थ्य बिमाको बारेमा अनि स्वास्थ्य समस्याका बारेमा अनि तपाईँको चाहिँ बिपी, उच्च रक्तचाप तथा मधुमेह तथा अन्य रोगहरू के के छन्, दीर्घ रोग, त्यसका बारेमा पनि हामीले उहाँलाई एउटा प्रश्नावलीको हिसाबले सोधेर डाटा उठाएका छौँ। र यसमा चाहिँ 70 वर्षमाथिका आम नागरिकको घरमा गएर स्वास्थ्य सेवा प्रदान गर्न हामी चाहिँ प्रत्येक 2 महिनामा हामीले चाहिँ त्यो टोलमै गएर उहाँ ज्येष्ठ नागरिक हामीले नियमित परीक्षण गर्नेछौँ भने हामीले एउटा हर्ड इन्टरनेसनलको सहयोग, प्राविधिक सहयोगमा हामीले एउटा उहाँको डेटा लिएर सम्पूर्ण हामी चाहिँ एउटा नोटिफिकेसन जाने महिनामा तपाईँले जाँच्ने बेला भयो, औषधि थप्ने बेला भयो, औषधि पुरा छ कि छैन भन्ने एउटा नोटिफिकेसन जाने चाहिँ उहाँको परिवारमा अथवा उहाँ जान्नुहुन्छ उहाँकैमा जाने एउटा तय पनि कार्ययोजना पनि बनाएका छौँ।
हजुर।
भने यसलाई चाहिँ हामीले के के चाहिँ अहिले चाहिँ हामी चाहिँ जुन वडा नागरिक हामी चाहिँ घर दैलोमा अभियानमा चलेका छौँ।
हजुर।
अब हामीले यसमा के के गरेका छौँ भन्ने कुरामा चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्यकर्मी घरमा गई स्वास्थ्य सेवा प्रदान गर्दा तपसिल बमोजिमको सामग्री लगेर हामी चाहिँ उहाँले चाहिँ दिइराख्नु भएको छ।
एकदम एकदम।
यसमा चाहिँ बिपी हेर्नुभएको छ, त्यसपछि ज्वरो चाहिँ छ कि छैन भनेर चाहिँ छ, अनि घाँटीमा केही समस्या छ, कानमा, अनि चाहिँ टर्चको व्यवस्थाले पनि हेर्न्छ। र हजुर, हाम्रो चाहिँ प्राविधिक चाहिँ 6 जना खटिनु भएको छ, 3टा क्लस्टरमा दुई दुईजनाको लागि एकजना सहयोग गरेर 7 जना चाहिँ नियमित खटिनु भएको छ।
प्राविधिक सहयोग सब गर्नुभएको छ।
त्यसै हामीले सुगरको के छ, सुगरको सब व्यवस्था गरेका छौँ, के कस्तो भन्ने, अनि उहाँको तौल लिने, तौल कस्तो छ, अनि अक्सिजनको मात्रा कस्तो छ, त्यो पनि हामी चाहिँ गरिरहेका छौँ भने यसका साथसाथै आँखा नदेख्ने, घरमा कोही असहाय, कोही सहारा दिने कोही छैन भने उहाँले चाहिँ कानमा चाहिँ कानेकोजी भरिएको छ, त्यस्तै गरी नङमा नङ काट्नु भएको छैन, त्यो नङ काट्ने व्यवस्था पनि हामीले चाहिँ हाम्रो साथीहरूले चाहिँ गर्नुभएको छ, प्राविधिक साथीहरूले। र यसका साथसाथै उहाँलाई चाहिँ केही समस्या छ, सामान्य चाहिँ केही समस्या छ भने हामीले बेसिक औषधि पनि हामीले लगाएका छौँ। त्यसमा प्यारासिटामल, आइबुप्रोफेन, जुकाको औषधि, अनि त्यसपछि गएर दीर्घरोगी स्याहारको व्यवस्था छ भने यो झोल सालपुटा झोल, अनि चाहिँ केही आइरनको कमी छैन आइरन, अनि त्यही कोही चाहिँ एन्टिबायोटिक खान पनि छैन एमोक्सिलिन, एजिथ्रोमाइसिन, सेफेक्जिम लगायत चाहिँ गरेका छौँ भने अनि बिपीको लागि चाहिँ हामीले चाहिँ एम्लोडिपिन औषधि, त्यसै गरी सुगरको चाहिँ मेटफर्मिन औषधि लगायत चाहिँ कोही कोही महिलामा चाहिँ पाठेघर झर्ने र केही समस्याहरू आएका छन् भने त्यसको लागि उपचारको पनि हामीले चाहिँ रेफरको व्यवस्था र केही औषधि उपचारको पनि हामीले व्यवस्था चाहिँ गरिरहेका छौँ। यसमा
तपाईँहरूले स्वास्थ्य सम्बन्धी चेक जाँच पनि गर्नुभएको छ र उपलब्ध चाहिने औषधिहरू पनि प्रदान गरेर सेवा गर्नुभएको छ।
हजुर
तपाईँको भनाइ यो आयो होइन?
हजुर।
र यसमा तपाईँहरूको चाहिने कर्मचारीहरू एकदम लागि पर्नुभएको छ, मैले देखेको छ। कर्मचारीहरूको सवाल पनि राम्रो छ, किन उहाँहरूले एउटा सेवा दिनु पनि पर्छ, कर्तव्य नै हो होइन। र यसको साथसाथै मैले देखेको छु स्वास्थ्य महिला स्वयंसेविकाहरूले पनि साथ दिएको जस्तो कता कता लाग्छ। र स्वास्थ्य स्वयंसेविकाहरूलाई यस कार्यक्रममा उत्प्रेरणा जगाउन, उहाँहरूलाई सन्तुष्टि दिलाउन नयाँ केही थप कार्यक्रम गर्नुभएको छ कि?
निश्चय पनि हामीले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मुख्य चाहिँ हाम्रो पिल्लर हो।
हजुर,
उहाँका कारणले हाम्रा चाहिँ हरेक कुराहरू लक्ष्य अनुसार प्रगति हासिल गर्न सफल भएका छौँ भने बाल मृत्यु मातृ मृत्यु लगायत ज्येष्ठ नागरिक हरेक कुराहरू चाहिँ छ।
सफल र असफलतामा भर पर्छ।
यसमा चाहिँ छलाङ मार्ने गरी एउटा चाहिँ काम गर्ने भनेको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका त्यो राज्यले पनि महसुस गरिसकेको अवस्था छ।
हजुर।
र महिला सामुदायले हामीले यस अभियानमा उहाँलाई चाहिँ केही सुविधाको व्यवस्था गरेका छौँ भने हामीले उहाँलाई चाहिँ प्रशंसा पत्रको पनि समापनको बेला व्यवस्था चाहिँ हामीले गरिरहेका छौँ। र आगामी दिनमा मोनिटर गर्ने, जस्तै आफ्नो भेगमा रहेका ज्येष्ठ नागरिकलाई चाहिँ मोनिटर गर्नको लागि हामीले उहाँलाई उत्साहित प्रोत्साहित गर्ने पनि केही नयाँ योजनाहरू आगामी वर्षमा चाहिँ गर्ने गरी एउटा तय गरिरहेका छौँ। र यसमा चाहिँ हामीले वडा कार्यालयदेखि लिएर पोखरा महानगरपालिका यसका बारेमा हामीले चाहिँ केही यस्तो गर्नुपर्छ भनेर आगामी दिनमा योजना चाहिँ हामीले पेस गर्ने चाहिँ तयारी चाहिँ गरिरहेका छौँ।
यस महिला स्वास्थ्य स्वयंसेविकाहरूको हितको लागि तपाईँहरूले अवश्य नै पाइला चाल्नुभएको छ।
हजुर, एकदम निश्चय पनि। र हामीले चाहिँ विशेष गरी अब नेपालकै हाम्रो नमुना उन्मुख बनाउन संस्था लागेको मैले अघि पनि व्यक्त गरिसकेको छु भने हाम्रोमा भिजिटमा 63वटा पालिका 753 मध्ये 63वटा पालिकामा भिजिटका लागि आइसक्नु भएको छ कि यहाँको चाहिँ नमुना हेर्नको लागि। र यसमा महिला सामुदायिक स्वास्थ्य शौचालय जुन पोखरा मानव 25 हेम्जा का महिला सामुदायिक यहाँ देखाएको चाहिँ सद्भाव, आदर, सम्मान र स्वागतका हिसाबले चाहिँ यो नेपालमै चर्चित छ।
हजुर। हजुर।
63 पालिका यहाँ त आउनुभयो, तर 753 पालिकामा एउटा हेमजा स्वास्थ्य चौकी र हेमजा स्वास्थ्य कर्मचारी यहाँका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र एउटा हेम्जावासीलाई एउटा चिनाउने चाहिँ काम भएको छ।
हजुर। हजुर।
किनभने यसमा हाम्रो चाहिँ क्रियाशीलता, लगनशीलता, समन्वयात्मक भूमिका हिसाबले गर्दा यो हामी चाहिँ सफल पनि भएका छौँ।
हजुर। हजुर, धेरै कुराहरू आयो, हामीलाई खुसी लाग्यो, किनभने हाम्रा दर्शक श्रोताहरूले यसबारेमा जानकारी प्राप्त गरिरहनु भएको छ। र हामीलाई अर्को पनि के छ भने सरलाई भन्नै पर्ने हुन्छ, म पनि धेरै नागरिक समाजसँग घुलमिल हुन्छु, उहाँहरूसँग सम्बन्ध सम्पर्क भइरहेको छु। उहाँहरूले अझै पनि आशा के गर्नुपर्छ, मैले यस्तो दोहोऱ्याएँ, यसलाई माफ गर्नु होला, दोहोऱ्याएँ मैले। अझै पनि आशा के छ भने तपाईँलाई धेरै भरोसा त दिइसक्नु भएको छ, तैपनि म भन्छु अब त्यो स्वास्थ्य चौकी छ नि सर, त्यहाँबाट एउटा सानो सानो हस्पिटलको काम गर्नुपर्छ भन्ने धेरै जनताहरूको माग छ भने यस कुरामा तपाईँहरू अझ पनि कटिबद्ध साथ लाग्नुहोला र लाग्ने कुरामा तपाईँको कतिको विश्वस्त दिलाउनुहुन्छ? अब मैले यसलाई दोहोऱ्याएँ चाहिँ
निश्चय पनि अब हाम्रो चाहिँ प्रवर्धन सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा चाहिँ हाम्रो मेडिकल अफिसर सहितको दरबन्दी ल्याबको हुन्छ, अनि फार्मेसीको लगायत चाहिँ हाम्रो 11 जनाको दरबन्दी 14औँ नगरसभा पारित भइसकेको अवस्था छ भने यसका साथसाथै हामीले अर्को पनि हामीले भन्छौँ नागरिक आरोग्य कार्यक्रमलाई हामीले दिगोपना दिनको लागि हामीले चाहिँ स्वास्थ्य चौकीमा एउटा कविराज चाहिँ आयुर्वेदको चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ हामीले अघि नै भनिसकेको छु योगाका कुराहरूदेखि लिएर अन्य आयुर्वेदका कुराहरू अनि रहनसहनका कुराहरू, आहार विहारका कुराहरू, सबै कुराहरूको लागि हामीले यसलाई व्यवस्थित गरेर हामीले चाहिँ जुन ज्येष्ठ नागरिक हुनुहुन्छ, ज्येष्ठ नागरिकलाई अझ दिगोपना र उहाँको स्वास्थ्यलाई ख्याल गरेर हामीले चाहिँ उहाँलाई स्वस्थ बनाउने हामीले चाहिँ एउटा कटिबद्ध पनि हामीले चाहिँ जाहेर गरेको छौँ।
एकदम। हजुर।
त्यसका साथसाथै हामीले चाहिँ संस्थालाई एउटा अपाङ्ग मैत्री पनि बनाउन चाहिँ हामीले त्यसलाई पहल गरिरहेका छौँ। निश्चय पनि छिट्टै अब हामीले चाहिँ मेरो आशा छ, अब म त चाहिँ यसप्रति लागिसकेको छु र म स्वास्थ्य बिमा बोर्ड केन्द्रीय कार्यालयमा गएर पनि मैले समन्वय गरिसकेको अवस्था छ। यसका साथसाथै हामीले आपूर्ति व्यवस्थामा केन्द्र महाशाखा हाम्रो चाहिँ टेकु गएर पनि मैले केही सामग्रीहरूको लागि पनि यसका लागि पनि समन्वय गरिरहेको अवस्था छ। अब हामीले सुरु गर्दा बित्तिकै यसलाई चाहिँ हामीले थप व्यवस्थित तरिकाले एउटा मैले पटक पटक दोहोऱ्याएको छु, यसलाई नमुना बनाउन हामी चाहिँ सबै टिम लागिरहेका छौँ। निश्चय पनि केही समयमा यसको चाहिँ परिणाम आउने हामीले आशा एवं विश्वास लिएका छौँ।
हामी अब नागरिकहरूलाई विश्वस्त दिलायो भने जस्तो तपाईँ आएपछि धेरै भरोसा गरेका छौँ, किनभने तपाईँको सम्पर्क सम्बन्ध अलिकति तपाईँको चहल पहल पनि देखिरहेका छन्, त्यसलाई हामीले सकारात्मक नै मानौँ। अब हामी नागरिकहरूलाई यस हेमजा स्वास्थ्य चौकीबाट उपलब्ध हुने र नेपाल सरकारको नीति र नियमले भ्याएसम्मका चाहिँ सुविधाहरू पाउनुहुन्छ, तपाईँहरू अब ढुक्क हुनुहोस् भन्दा हुन्छ सर चाहिँ।
हजुर, निश्चय पनि मैले यो हाम्रो जुन वडा नागरिक आरोग्य कार्यक्रम पनि धेरै चाहिँ ज्येष्ठ नागरिकको, दीर्घरोगीहरूको र अन्य आम नागरिकको पनि त्यही छ कि हामी चाहिँ हस्पिटल जान दुई तिनवटा बस फेरेर जानुपर्ने अवस्था छ।
हजुर, एकदम एकदम।
आर्थिक अवस्था पनि अहिलेको अवस्थामा दयनीय भएको हुनुहुन्छ धेरैजनाहरू र सहारा बिना भएका हुनुहुन्छ धेरैहरू। त्यसकारण चाहिँ हामीले यस हेम्जामै एउटा चाहिँ सुविधा सम्पन्न सेवा प्रदान गरिदिनु भयो भने हामीलाई चाहिँ राहत प्रदान हुने थियो भनेर व्यक्त गरिसक्नु भएको अवस्था पनि र हाम्रो चाहिँ सहरी स्वास्थ्य प्रवर्धन केन्द्र तथा बिमा कार्यक्रम पनि 14 नम्बर सहर चाहिँ पारित भइसकेको अवस्था भएको हुनाले निश्चय पनि उहाँहरूको इच्छा पुरा हुनेमा म विश्वस्त छु। र म अर्को के भन्न चाहन्छु भने म यस हेम्जामा चाहिँ मैले विगत लामो समयदेखि सेवा दिँदै आइरहेको छु र मैले यसलाई नमुना बनाउनको लागि म 24 घन्टा खट्न तयार छु र जुनसुकै आवश्यकता पऱ्यो कुनै पनि नागरिकको लागि म सेवा दिन समर्पित हुने पनि म प्रतिबद्धता जारी गर्न चाहन्छु।
हस्, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। निकै महत्त्वपूर्ण कार्यक्रम छ सर। र हाम्रो वडावासी र हाम्रा सेवाग्राही अथवा हाम्रा सम्पूर्ण नागरिकहरूलाई तपाईँको चाहिँ मैले यहाँबाट चाहिँ तपाईँसँग आग्रह गर्न नभ्याएको छुटेका कुराहरू हुन्छ, मैले सोध्न छुटेका कुराहरू हुन्छ, यसभन्दा थप चाहिँ नि केही बताउनु छ भने बताइदिनुहोस् न चाहिँ यसभन्दा थप चाहिँ।
हस्, धन्यवाद। र हामीले चाहिँ यही 30 वैशाख 2081 मा हामीले चाहिँ पूर्ण खोप सुनिश्चितता पनि गरिसकेका छौँ र हाम्रो यस पोखरा महानगरपालिका नम्बर 25 मा जुन चाहिँ खोप सबै बालबालिकाको खोप लाउने अधिकारलाई हामीले सुनिश्चितता पनि गरिसकेका छौँ र हामीले चाहिँ घर दैलो अभियानमा गएर चाहिँ सबै लाइन लिस्टिङ गरेर को कति छुट्नु भएको छ भनेर महिला सामुदायिक स्वास्थ्य सुरक्षा प्राविधिक गएर उठाएको र हामी 4 जना छुट्नु भएको छ। त्यसलाई उहाँहरूलाई चाहिँ हामीले चाहिँ खोप नियमित खोपमा आबद्ध बनाएर चाहिँ हामीले पूर्ण खोप सुनिश्चितता पनि हामीले गरिसकेका छौँ भने अब हाम्रो पोखरा महानगरपालिकाको हाम्रो चाहिँ पूर्ण खोप सुनिश्चितताको लागि यही चाहिँ 15 जेठमा चाहिँ सभागृहमा हुने भएको हुनाले सम्पूर्णलाई चाहिँ उक्त कार्यक्रममा पनि सहभागिता जनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हेमजा स्वास्थ्य चौकी र यहाँको चाहिँ जुन चाहिँ भूगोल छ, यहाँको जनसङ्ख्या छ, यहाँका जनताको न्यानो माया छ, यसले जुन अपेक्षा राख्नुभएको छ यहाँका जनताले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र तथा बिमा कार्यक्रम र नियमित सेवामा र औषधि उपलब्धताको बारेमा जुन चाहिँ राख्नुभएको छ, यसका साथसाथै वडा नागरिक आरोग्य कार्यक्रम अन्तर्गत प्रत्येक महिनाको 2 गते सरी प्रत्येक दुई दुई महिनामा चाहिँ घरै गएर सेवा प्रदान गर्ने र एक महिनामा नोटिफिकेसन जाने जुन चाहिँ गरेका छौँ, यसलाई निरन्तरता दिगोपना चाहिँ जनताको चाहिँ जुन चाहिँ मन राय व्यक्त भएको छ, यसलाई चाहिँ निरन्तरता दिने मेरो व्यक्तिगत तर्फबाट मेरो संस्थाबाट म निरन्तरता दिने चाहिँ म प्रतिबद्धता पनि जारी गर्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको महत्त्वपूर्ण समय र स्वास्थ्य सम्बन्धी जानकारीको लागि। तपाईँको स्वास्थ्य चौकीको प्रगति र उन्नति होस्, साथै तपाईँको कार्यकालको समेत सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको रेडियो कुराकानीमा हामीसँग अतिथि हुनुहुन्थ्यो हेमजा स्वास्थ्य चौकी प्रमुख कुस्मराज सुवेदीजी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा गोविन्द र निराजनलाई विशेष धन्यवाद दिँदै रेडियो सुनेर बस्नुहुने समस्त श्रोताहरूलाई हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता भीमप्रसाद श्रेष्ठ पनि आज्ञा चाहन्छु। हस्त नमस्कार।
नमस्कार।